अब हिजोको त्यो एउटा बाँकी ग्रुप फर्मेसन सक्दियो हुन्छ कि। अब यहाँ हेर्नुहोस् है, ग्रुप फर्मेसन। सन्डे भन्ने इङ्ग्लिस वर्डमा भएका लेटर्सलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ, कति तरिकाले एरेन्ज गर्न सकिन्छ, एरेन्ज गर्न सकिन्छ। यहाँ हेर्नुहोस् है, अब सन्डे भन्ने इङ्ग्लिस वर्डमा प्रयोग भएका लेटरलाई लिएर यसमा अल्फाबेट नदोहोरिएमा एन फ्याक्टोरियल, अल्फाबेट दोहोरिएमा नदोहोरिएमा चाहिँ एन फ्याक्टोरियल, दोहोरिएमा चाहिँ n factorial upon p factorial q factorial r factorial। यो बुझ्नु पर्यो। नदोहोरिएमा चाहिँ यो, दोहोरिएमा चाहिँ यो। अब यहाँ दोहोरिया छैन, सन्डेमा दोहोरिया छैन भनेपछि यन बराबर एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सिक्स, अब six factorial, 6 into 5 into 4 into 3 into 2 into 1। ल पाँच चौको 20, के अरे चार पाँच 20 छका, 120 छका, 720। ल यसलाई 720 तरिकाले एरेन्ज गर्न सकिन्छ। अब यहाँ दोहोरिएकोलाई गर्नुहोस् त, कमन, COMMON common. ल दोहोरिएकोमा चाहिँ यो सूत्र लाउनुहोस्। यहाँ सन्डेमा छवटा भयो नि, सन्डे SUNDAY छवटा लेटर हो। यहाँ हेर्नुहोस् है, अब यन भनेको एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छ फ्याक्टोरियल अपन यहाँ यम दुईटा छ, टु फ्याक्टोरियल, ओ पनि दुईटा छ, तिनवटा आयो भने तिन फ्याक्टोरियल गर्ने, तिनचोटि दोहोरियो भने, चारचोटि दोहोरियो भने चार फ्याक्टोरियल गर्ने, दुईचोटि दोहोरिएपछि दुई फ्याक्टोरियल, अनि फरक फरक दोहोरियो भने फरक फरक। अब यो त त्यही भयो, 6 इन्टु 5 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 अपन यो दुई फ्याक्टोरियल भने 2 इन्टु 1 इन्टु 2 इन्टु 1, यो गयो, यसलाई दुई पटक तिन दुना छ छका 36, पञ्चे 180। ल अब यसमा कुनै कन्फ्युजन छ? एउटा अल्फाबेट दोहोरिएकोमा यो पिक्युआर त निकाल्ने होइन, त्यहाँ कतिवटा दोहोरियो, यहाँ तिनटै चाहिन्छ भन्ने होइन, एउटा दोहोरिए एउटा राख्ने, यो पी भयो, दुईटा दोहोरिए दुईटा राख्यो, पी र क्यू आयो, तिनवटा दोहोरिए तिनवटा भयो, चारवटा दोहोरिए चारवटा पनि आउँछ। सबै पिक्युआर भने भने यो त सिम्बल मात्रै हो। यस्तो यहाँ तिनवटा आएन, पिक्युआर आएन नि त, पी र क्यू मात्रै आयो। यम दुईटा आयो, ओ पनि दुईटा आयो, कहिले काहीँ तिनवटा पनि आउँछ, त्यो बेला पिक्युआर भयो, चारवटा आउँदा पिक्युआर यस हुन्छ। भनेपछि तपाईँले सबै लेख्नु परेन, सधैँभरि दोहोरिन्छ भन्ने भएन। एउटा एरेन्जको गर्नुहोस् त ल, ARRANGE arrange. ल एरेन्जको कतिवटा हुन्छ? अब यहाँ हेर्नुहोस् है, 1 2 3 4 5 6 7, 7 फ्याक्टोरियल अपन यहाँ दुईटा छ, ए पनि दुईटा छ, टु फ्याक्टोरियल टु फ्याक्टोरियल। यदि ए तिनवटा आएको भए अर्को थ्री हुन्थ्यो। ल अब यसलाई गुणन गर्नु कति हुन्छ? अब अर्को, अब अब सेकेन्ड टाइपमा, यसको सेकेन्ड टाइपमा चाहिँ ब्याङ्किङ भन्ने इङ्ग्लिस वर्डमा एकमा भवेल लेटर जति, भवेल लेटर्स जति सँगै आउने गरी, एकैसाथ आउने गरी, यो भवेल लेटर्स एकैसाथ आउने गरी कति तरिकाले एरेन्ज गर्न सकिन्छ, कति तरिकाले एरेन्ज गर्न सकिन्छ। दुईमा कन्सोनेन्ट लेटर जति, लेटर्स जति सँगै आउने गरी कति तरिकाले एरेन्ज गर्न सकिन्छ, एरेन्ज गर्न सकिन्छ। ल, एउटा ब्याङ्किङ भन्ने इङ्ग्लिस वर्डमा भवेल लेटर जति एकैसाथ आउने गरी कति तरिकाले एरेन्ज गर्न सकिन्छ, कन्सोनेन्ट लेटर जति एकसाथ आउने गरी कति तरिकाले। अब चाहिँ यसरी तोकेर आउनु थाल्यो भनेपछि पहिला छुट्याउने, पहिला कन्सोनेन्ट बी एउटा, यन एउटा, के एउटा, यन एउटा, जी एउटा, भवेल जति छुट्याइयो। अब आई र यन चाहिँ दुईटा, के अरे ए र आई चाहिँ दुईटा चाहिँ भवेल, भवेल जति एकसाथ आउने गरी भनौँ भने यो भवेललाई एउटा मानेर यसमा एक जोड्ने, एउटा दुईटा तिनटा चारवटा पाँचवटा, यो भवेललाई एउटा मानेर भवेल जति सँगै आउने गरी भनौँ भने कन्सोनेन्टमा एक जोड्ने, भवेल जति सँगै भनौँ भने कन्सोनेन्टमा एक जोड्ने, यो भवेल भरिलाई एउटा मानेर। अब कन्सोनेन्ट जति सँगै आउने भनौँ भने भवेलमा चाहिँ एक जोड्ने, कन्सोनेन्ट सँगै आउने भनौँ भने भवेलमा एक जोड्ने, भवेल जति सँगै भनौँ भने चाहिँ कन्सोनेन्टमा एक जोड्ने। भनेपछि यहाँ 1 2 3 4 5, यसलाई एक जोड्दा 6 फ्याक्टोरियल, 6 फ्याक्टोरियल, 6 फ्याक्टोरियल। अब यहाँ यन र यन दोहोरिया छ, दोहोरिएन भने त यति गरे पुगिहाल्यो। यदि यहाँ यन नदोहोरिएको थियो भने 6 फ्याक्टोरियल मात्रै हुन्थ्यो, इन्टु हुन्थ्यो, यसका 2 फ्याक्टोरियल हुन्थ्यो। यो दुईटा बसी यसको चाहिँ सिधै त्यही हिट गर्ने हो। अब यहाँ हामीलाई यन यन दोहोरिया हुनाले अपन 2 फ्याक्टोरियल गर्नु पर्यो। यो चाहिँ भवेल जति सँगै आउने गरी यो कन्डिसन भयो। अब यो एकको आन्सर यो हो। अब दुईको आन्सर अलिक यसलाई सोल्युसन त अहिले म गर्छु। दुईको आन्सर चाहिँ अब कन्सोनेन्ट जति सँगै आउने गरी भनेपछि भवेलमा जोड्नु पर्यो। 1 2 3 4 5, 5 फ्याक्टोरियल अपन यो त यन दोहोरिया छ 2 फ्याक्टोरियल इन्टु। अब कन्सोनेन्ट जति सँगै आउने भनेपछि भवेलमा एक जोड्नु पर्यो भनेपछि यहाँ 2 छ, एक जोड्दा 3 फ्याक्टोरियल। हेर्नुहोस् है, यहाँ कन्सोनेन्ट जति सँगै आउने भनौँ भने त्यो कन्सोनेन्ट एज अ होललाई एक मानेर भवेलमा एक जोड्दाखेरि यहाँ 2 1 3 भयो। होइन, भवेल जति सँगै आउने भन्दा भवेललाई टोटल जोड्यालाई एक मानेर यसमा जोड्दाखेरि 1 2 3 4 5 भयो, अनि यो एउटा यता जोडेपछि 6 भयो। अनि यो यन यन दोहोरिया हुनाले 2, यो यहाँ अब यसमा पनि यन यन दोहोरिया हुनाले 2। अब यसको आन्सर चाहिँ 6 into 5 into 4 into 3 into 2 into 1, ए को चाहिँ आन्सर यति हुन्छ। बीको आन्सर चाहिँ 5 into 4 into 3 into 2 into 1 into 3 factorial भने 3 इन्टु 2 इन्टु 1 अपन 2 फ्याक्टोरियल भने 2 इन्टु 1। ल 5 चौको 20 तिया 60 दुना 120 तिया 360, यो चाहिँ 360, यो चाहिँ 6 पञ्चे 30 चौको 120, छका 720। भवेल जति सँगै आउने भन्दा चाहिँ यो भयो, कन्सोनेन्ट जति सँगै आउने भन्दा चाहिँ यो भयो। तपाईँलाई मैले के भने भन्दा कन्सोनेन्ट सँगै भनौँ भने भवेलमा एक जोड्ने, जे सँगै भन्छ त्यसको अर्कोमा जोड्ने। यो हेड यो भवेलको त तपाईँलाई भर्खर मैले सिकाएको होइन। अहिले यहाँ हामीले के हेरेको थियो, सन्डेको के अरे त्यो तपाईँको यो एरेन्जको ARRANG अहिले भर्खर गरी अहिले बिर्सिनु भयो तपाईँले। यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आयो, 7 फ्याक्टोरियल गरे होइन। अनि यहाँ आरआर दोहोरिया हुनाले 2 फ्याक्टोरियल, ए दोहोरिया हुनाले 2 फ्याक्टोरियल गरे। अहिले हामीले सिकेको त यति हो नि त, त्यही नियम यहाँ लागेको न हो। 1 2 3 4 5 भवेल सँगै भने हुनाले कन्सोनेन्टमा एक जोड्ने भएको हुनाले 6 भयो। यो 5वटा थियो, एक जोडेपछि 6 भयो। अनि यसैको यही सिस्टमको यहाँ यसलाई पनि यो दोहोरिया हुनाले यो गऱ्यौँ। अब 2 चाहिँ भने यहाँ एउटा दुईवटा भवेलको इन्टु भवेल दुईवटा भयो। अब यसमा चाहिँ कन्सोनेन्ट 1 2 3 4 5वटा भयो। अनि यो यन यन दोहोरिया हुनाले 2 भयो। अब 3 चाहिँ तपाईँलाई मैले के भने भवेलमा एक जोड्नुहोस्, भवेलमा 2 थियो, एक जोडेपछि 3 भयो। यसरी आयो क्या। अब एउटा म दिन्छु गर्नु त, AUCTION अक्सनमा भवेल लेटर जति सँगै आउने गरी, भवेल लेटर्स सँगै आउने गरी कति तरिकाले एरेन्ज गरिन्छ? भवेल लेटर सँगै आउने गरी कति तरिकाले एरेन्ज गर्न सकिन्छ? ल ल गर्नुहोस् त। अहिले एउटा भवेल जति सँगै आउने गरी हो। यहाँ हेर्नुहोस् है, अब पहिला यो पहिला AUIO यहाँ चारवटा भवेल, अब CTN तिनवटा, CTN तिनवटा कन्सोनेन्ट, 1 2 3 4 5 6 7 CTN consonant. अब भवेल सँगै आउने भनेपछि कन्सोनेन्टमा एक जोड्ने, यो त 1 2 3 4 फ्याक्टोरियल भयो, इन्टु 4 फ्याक्टोरियल भयो, इन्टु तपाईँलाई भवेल जति सँगै आउने भनेपछि भवेल जति सँगै जे सँगै आउने भयो भने त्यसको अर्कोमा जोड्ने, कन्सोनेन्टमा एक जोड्नु पर्यो। भनेपछि यो भवेल एज अ होल सँगै भनेपछि कन्सोनेन्टमा एक जोडेपछि 4 फ्याक्टोरियल, कन्सोनेन्ट 3 थियो, एक जोडेपछि 4 भयो। यसो त अपन यहाँ दोहोरिया केही छैन, यसै दोहोरिया छैन, नदोहोरिएपछि त अपन गरिरहनै परेन, दोहोरिएन अपन गर्ने हो, नदोहोरिएपछि केही नै परेन। अब 4 इन्टु 3 इन्टु 2 इन्टु 1 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1। ल अब यो चाहिँ 576 ल। अब यो झुकिँदै झुकिँदैन। अब भवेल डबल भएको भए नि केही थिएन। यहाँ चाहिँ ओ ओ भएको भए 1 2 3 4 5 5 फ्याक्ट, यो चाहिँ 1 2 3 4 5 5 फ्याक्टोरियल अपन ओ दुईटा भएपछि 2 फ्याक्टोरियल छ कि। यहाँ दोहोरिएको भए नदोहोरिएपछि चाहिँ परेन कि, अब नदोहोरिएपछि चाहिँ त्यही चारवटा मात्रै भयो, सकियो। यहाँ दोहोरिएन, नदोहोरिएपछि परेन, होइन दोहोरिया भएर दोहोरियालाई चाहिँ अपन गरेको। तपाईँलाई ब्याङ्किङको भएन भने त्यही गरे होइन भने BANKING banking हो, यो BANNKG भयो, अब IN भयो, ए यो त ए भएन, BNKNG अनि AI। अब भवेल जति सँगै आउने भनेपछि कन्सोनेन्टमा 1 2 3 4 5 कन्सोनेन्टमा एक जोड्ने, कन्सोनेन्टमा एक जोड्ने, कन्सोनेन्टमा एक जोड्ने, भवेल जति सँगै आउने भनेपछि कन्सोनेन्टमा एक जोड्ने, 1 2 3 4 5 1 6, यो चाहिँ 5 1 6, 6 फ्याक्टोरियल अपन यहाँ यन र यन दोहोरियो नि, दोहोरिएपछि 2 फ्याक्टोरियल, नदोहोरिया भए के थिएन, तिनवटा आएको भए त 3 हुन्थ्यो, इन्टु अब यो त 2 फ्याक्टोरियलै भयो। अब अर्को, अब थर्ड टाइपमा चाहिँ अब यहाँ नै 1 र 4लाई लिएर 4 यी दुई डिजिटलाई लिएर दुई अङ्कलाई लिएर दुई डिजिटका एकमा रिपिटेसन अलाउड गरेर अर्को रिपिटेसन not allowed. 1 र 4 यी दुई अङ्कलाई लिएर दुई डिजिटका 1 र 4 यी दुईटा अङ्कलाई लिएर दुई डिजिटका रिपिटेसन अलाउड गरेर एउटा रिपिटेसन अलाउड नगरेर। अब के के भने कसरी यहाँ हेर्नुहोस् है पहिला। यसलाई एउटा यसले भने चाहिँ एउटा रिपिटेसन अलाउड गरेर भनेको 1 र 1 दुई डिजिटको भने 1 र 1, 4 र 4, 1 र 4, 4 र 1, चारवटा बन्छ, चारवटा बन्छ। एक नम्बरको आन्सर यो अलाउड, यो चाहिँ अलाउड गरेर भनेपछि यो 1 1 दुईचोटि लेख्न पनि पाइयो, 4 4 दुईचोटि लेख्न पनि पाइयो। 1 र 4, 4 र 1, चारवटा भयो। अब रिपिटेसन अलाउड नगरेर चाहिँ 1 र 4 एउटा भयो, अर्को 4 र 1 एउटा भयो। यहाँ चाहिँ अलाउड छैन, एउटा नम्बरलाई दोहोऱ्याएर लेख्न पाइएन, दुई डिजिटको हुनै पर्यो। यो दुईटा भयो, यो चाहिँ यसरी। अब यसलाई इक्जाम ट्रिकमा चाहिँ यसरी, इक्जाम ट्रिकमा चाहिँ यति गर्ने, कोठा बनाउने, यो कोठा बनाउने, दुई डिजिटको भनेपछि दुईटा कोठा बनाउने। अब जति डिजिटको भन्छ त्यतिवटा कोठा बनाउने। यो रिपिटेसन अलाउड गर्दा चाहिँ यहाँ एउटा दुईटा छ दुई, फेरि एउटा दुईटा छ दुई, यसमा पनि दुईटै आउन सक्छ, यसमा पनि दुईटै आउन सक्छ, दुई दुना चार, यी चारवटा, एउटा दुईटा तिनवटा चारवटा भयो। अब रिपिटेसन अलाउड नगरेर चाहिँ यसमा यो एउटा दुईटा मध्ये दुईटै अङ्क यहाँ आउन सक्छ, एक पनि आउन सक्छ, चार पनि आउन सक्छ। एउटा यता आइसकेपछि यता एउटा भन्दा चाहिँ आउन सक्दैन। 1 र 4 दुइटै यहाँ आउन सक्छन् जोसुकै आउनु, तर एउटा यता आइसकेपछि यतापट्टि जुनसुकै बाँकी रह्यो भने एउटा मात्रै बाँकी रहन्छ। भनेपछि 2 इन्टु 1, यो दुईटा यी, यो चाहिँ यो दुईटा भयो, यो चाहिँ यो चारवटा भयो। भनेपछि तपाईँले कोठा बनाउने। अनि यसमा कतिवटा कोठा आउन सक्छन् भन्दा यहाँ दुईटा नम्बर छ भने त दुईटा आउन सक्यो। यहाँ दुईटा मध्ये एउटा यता आइसकेपछि त रिपिटेसन अलाउड छैन, यता एउटा भन्दा आउनै सक्दैन। अब यहाँ चाहिँ दुईटै आउन सक्छ, रिपिटेसन अलाउड गरेपछि यता पनि दुईटै आउन सक्छ, दुई तिन दुना चार। अब गर्नुहोस् है, यहाँ 6 7 8 9 यी चार डिजिटका ल गर्नुहोस्। एउटा रिपिटेसन अलाउड गरेर एउटा रिपिटेसन अलाउड नगरी। अब यो सङ्ख्या लेखेर त जान भ्याउँदै भ्याउँदैन, अब ठुल्ठुलो आएपछि त तपाईँले यही मेथडमा जाने हो। यो त सानो भएर पो लेख्न भ्याइयो त, ठुल्ठुलो भए त लेख्न भ्याइँदैन। गर्नु त एउटा रिपिटेसन अलाउड गरेर एउटा अलाउड नगरिकन यो तरिका जानु पर्यो। अब यहाँ हेर्नुहोस् है, यसमा रिपिटेसन अलाउड गरेन, एउटा दुईटा तिनवटा चारवटा, यसमा चाँडै आउन सक्छ, यसमा पनि अलाउड भनेपछि चाँडै सक्छ, यसमा पनि चाँडै सक्छ, यसमा पनि चाँडै सक्छ। अब यो गुणिदिनुहोस्, 4 इन्टु 4 इन्टु 4 इन्टु 4, यो 256 पटक, एकको 256वटा। रिपिटेसन अलाउड नगरेर यहाँ एउटा दुईटा तिनवटा चारवटा नै आउन सक्छ जुनसुकै आए पनि, तर यहाँ चारवटा मध्ये एउटा यता आइसकेपछि त यहाँ तिनवटा भन्दा आउन सक्दैन। एउटा दुईटा तिनवटा चारवटा मध्ये यहाँ दुईटा आइसकेपछि त यहाँ दुईटा भन्दा आउन सक्दैन। चारवटा मध्ये एउटा दुईटा तिनवटा चारवटा मध्ये तिनवटा यहाँ आइसकेपछि त यहाँ एउटा भन्दा आउन सक्दैन। भनेपछि 4 तिया 12 दुना 24 एकाना 24। यो रिपिटेसन अलाउड नगर्दा 24वटा, रिपिटेसन अलाउड गर्दा 256वटा। अब यहाँ कन्फ्युजन छ, यहाँ रिपिटेसन अलाउड गरेर नगरेर यहाँ एउटा दुईटा तिनवटा चारवटा डिजिट हुँदाखेरि यहाँ चारवटा आउन सक्छ, अलाउड भनेपछि यसमा चारवटा, यसमा चारवटा, यसमा चारवटा। अब रिपिटेसन अलाउड नगर्दा यसमा चारवटा चाहिँ आउन सक्छ, तर यसमा तिनवटा भन्दा आउन सक्दैन। एउटा त यहाँ आइहाल्यो नि, एउटा दुईटा तिनवटा चारवटा मध्ये एउटा यहाँ आइसकेपछि यहाँ तिनवटा भन्दा जुनसुकै भयो भने तिनवटा भन्दा आउन सक्दैन। हो, सकिन्छ। यसलाई फर्मुला पनि सकिन्छ, सकिन्छ, तर सबैमा फर्मुलाले तपाईँलाई झ्याउ हुन्छ, त्यही भएर यो तरिकाले जान्छ। नत्र यसलाई रिपिटेसन अलाउड गर्दा यनको मान यन, अनि यसलाई चाहिँ यन फ्याक्टोरियल, यो सूत्र हुन त हुन्छ, तर तपाईँलाई अब अलिकति ट्विस्ट गऱ्यो भने तपाईँ झुकिन थाल्नुहुन्छ, त्यही भएर यो तरिकामा जानुहोस्, जस्तो हिसाब पनि मिल्छ। अहिले मैले तपाईँलाई यो सूत्र किन लेखाइनँ, यसलाई लेखाउनै सक्दिनँ मैले, तर यसले तपाईँ झुकिन थाल्छ। अब अहिले यसैमा कसरी झुकिन्छ तपाईँले अहिले हेर्नु, यो तरिका नजाने, यही तरिका मैले सिकाएको जाने। हुन त यसलाई त यही हिसाबले त 4को पावर 4 अनि यो 4को फ्याक्टोरियल गरेर गए पनि हुन्थ्यो। डिजिट सेम त मतलै भएन नि। यहाँ तपाईँले अब कसरी सोध्छ भनेपछि ल यहाँ गर्नुहोस्। अब कसरी तपाईँले यो सूत्रबाट तपाईँलाई चाहिँ अप्ठ्यारो हुन्छ भने यहाँ एउटा 0 आयो, ल गर्नुहोस् त। अब रिपिटेसन अलाउड र रिपिटेसन not allowed, त्यही भएर यो सूत्रतिर नजानुहोस् भने नि तपाईँले यो तरिका सिकाएको त्यही भएर। अब यहाँ हेर्नुहोस् है, पहिला रिपिटेसन अलाउड भनेपछि 4 डिजिटकै चाहियो, एउटा दुईटा तिनवटा चारवटा, यहाँ एउटा दुईटा तिनवटा चार डिजिटको चाहियो भनेपछि यहाँ यो कोठामा 6 8 र 9 भन्दा बाहेक आउनै सक्दैन। तपाईँले अगाडि 4 6 8 9 राख्नुभयो भने त, अगाडि 0 राख्नुभयो भने त 4 डिजिटको हुँदैन। प्रश्नले 4 डिजिटको भनेको छ। यो शून्यलाई यहाँ हजारका ठाउँमा राख्यो भने यो 0 हजार हुने त हुँदैन, भनेपछि यहाँ तिनवटा भन्दा आउन सक्दैन, यी तिनवटा भन्दा आउन सक्दैन। तर यसमा चाहिँ रिपिटेसन अलाउड भएको त चारैवटा सक्छ, यसमा त यसमा नि चारैवटा सक्छ, यसमा नि चारैवटा सक्छ। अब यसरी 3 इन्टु 4 इन्टु 4 इन्टु 4 हो। तपाईँले अब यो सूत्र गर्दाखेरि अरू थप नियम बुझ्नुपर्छ, यो चित्र अनुसार केही पनि बुझ्नु पर्दैन। यसमा तिनवटा भन्दा आउन सक्दैन, यसलाई यो शून्य यहाँ आउन सक्दैन, आयो भने 4 डिजिट बन्दैन। अब दोस्रोमा हेर्नुहोस्, अब दोस्रोमा चाहिँ ल यसमा कतिवटा आउन सक्छ भन्नु त? हजारको ठाउँमा एउटा दुईटा तिनवटा चारवटा मध्ये हजारको ठाउँमा कतिवटा आउन सक्छ? तिनवटा आउन सक्छ। यहाँ यी चारवटा मध्ये यो शून्य त आउनै सक्दैन, सकियो, चारैको हिसाब भइसक्यो। यहाँ एउटा आयो भने यहाँ बाँकी कतिवटा आउन सक्छ? अब यहाँ तिनवटा मात्रै आउन सक्छ। यहाँ कतिवटा आउन सक्छ? यहाँ दुईटा आउन सक्छ। यहाँ कतिवटा आउन सक्छ? यहाँ एउटा आउन सक्छ। अब यति भयो, 3 इन्टु 3 इन्टु 2 इन्टु 1। अब म यहाँ तपाईँहरूलाई दिन्छु 0 1 2 3 अब 5 7 र 9, यी डिजिटलाई लिएर 4 डिजिटको रिपिटेसन अलाउड गरेर रिपिटेसन अलाउड नगरेर अब 1 2 3 4 5 6 7वटा छन् यहाँ अहिले। यी 7वटा मध्येबाट तपाईँले 4 डिजिटका, कहिले 5 डिजिटका भन्ला, कहिले 6, कहिले 7, कहिले 3, जति नै भन्दैला। ल अब यसलाई अहिले हामीले गरे जसै गरी यतापट्टि गर्नु। त्यही भएर कोठा बनाउँदा तपाईँलाई एकदम इजी हुन्छ कि कुनको कहाँ भन्ने झुकिँदै झुकिँदैन। नत्र तपाईँले सूत्र राख्नु पऱ्यो भने त अब यसमा अर्कै सूत्रमा जानुपर्ने हुन्छ, यसमा अर्कै सूत्रमा, त्यसरी भ्याइँदैन। पीको यतिवटा आउँछ भनेर छुट्टै, अर्काको छुट्टै गर्दा टाइम किल भइहाल्छ फेरि। कोठै बनाउन आउँदो रहेछ कि हल्ला भनेर। ल यहाँ चारवटा कोठा बनाउन आउँदैन, एउटा दुईटा तिनवटा चारवटा कोठा बनाउन आउँछ होइन। यहाँ नम्बर छन् एउटा दुईटा, यहाँ नम्बर लेख्नुहोस्, नबुझ्ने साथीहरू यहाँ हेर्नुहोस्। 4 डिजिटको भने चारवटा कोठा बनाउने, 5 डिजिटको भने 5वटा बनाउने। यहाँ छन् सङ्ख्या 0 1 2 3 5 7 र 9, यहाँ 7वटा छन्। 7वटा मध्ये यहाँ 0 चाहिँ आउन सक्दैन, अरू 6वटा आउन सक्छन्। रिपिटेसन अलाउड भनेको छ। भनेपछि अब यसमा चाहिँ 1 2 3 4 5 6 7वटा आउन सक्छन्, यसमा नि 7वटा, यसमा नि 7वटा। अब कन्फ्युजन कहाँनिर? यहाँ 7वटा देख्नु होइन, यहाँ पनि 7वटा आउन सक्छ, यहाँ पनि 7, जुनसुकै नै आउन सक्छ। यहाँ अलाउड भएको हुनाले, अलाउड भए पनि यो 0 चाहिँ यहाँ आउन सक्दैन, किनकि 4 डिजिट बन्दैन, त्यो भएर 6वटा मात्रै आउन सक्ने। यो चाहिँ रिपिटेसन अलाउड भयो। अब रिपिटेसन अलाउड नहुँदा यही प्रश्नमा रिपिटेसन अलाउड नहुँदा यहाँ कतिवटा आउँछ भन्नु त? यहाँ कतिवटा आउँछ? यहाँ 6वटा आउँछ। अब यसमा नि कतिवटा आउँछ?
यहाँ पनि 6 नै एउटा आउँछ। 7वटा मध्ये 1 2 3 4 5 6 7वटा मध्ये यहाँ 7वटा आउनु पर्ने हो, आउनु त यो शून्य आउनु नसकेपछि 6वटा मात्रै भयो। अब यहाँ चाहिँ तपाईँको यहाँ मध्येबाट तपाईँको एउटा यहाँ आइसकेपछि त यहाँ 6वटा भन्दा बाँकी छैन। अब यहाँ 5वटा भन्दा बाँकी छैन, दुईवटा घटेपछि यहाँ 4वटा भन्दा बाँकी छैन। अब गुन्नुहोस्, जिरो रिपिट, जिरो रिपिट हुँदैन। अब यही प्रश्नमा 4 डिजिटका त हो, तर 2000देखि 7000 भन्दा साना, ल 4 डिजिट। अब यसरी तोक्नु हो, फेरि यिनी डिजिट चाहिँ चारै डिजिटका हो। अब यहाँ चाहिँ तोकेर 2000देखि 7000 भन्दा साना भनौँ। अब मलाई हेर यो कोठा भनिदिनुहोस् त, यसले तोकेर अब हामीलाई यहाँ एउटा दुईटा तिनवटा चार डिजिट त भयो, एउटा दुईटा तिनवटा चारवटा कोठा भयो। यो 2000देखि 7000 भन्दा साना भनौँ भनेपछि यो 7 त काउन्ट भएन। फेरि यो कोठामा कतिवटा नम्बर आउन सक्छ नि यहाँ भएका, तपाईँलाई 2000देखि 7000 भन्दा साना भनेपछि 6979सम्मको हुने भयो। भनेपछि यो कोठामा कतिवटा नम्बर आउन सक्छ? यो कोठामा कि 2000को आउन सक्छ, कि 3 आउँछ, कि 5 आउँछ। तपाईँलाई 1000 त लेख्न पाइएन, तपाईँलाई 2000 भन्दा तोकिसकेपछि यहाँ 0 त आउने नै भएन, सकिएको यो त आउँदै आउँदैन, 1 आउने भएन। अब तपाईँलाई 7000 भन्दा साना भनेपछि 7 र 9 पनि आउँदैन। तपाईँलाई चाहियो कहाँ भन्दा 2000देखि 7000 भन्दा साना हो भनेपछि तपाईँ यो 9 पनि नआउने, 7 पनि, यहाँ 9 आयो त 9000 भइगयो नि, यहाँ 7000 त 7000 भइगयो नि, यहाँ 1000 भइगयो नि। तपाईँको यो चाहिँ तिनवटा भन्दा आउनै सक्दैन, 3 लेख्नुहोस्। अब रिपिटेसन अलाउड भनौँ, अलाउड भनेपछि त यहाँ 1 2 3 4 5 6 7वटा मध्ये एउटा यहाँ आएपछि यहाँ 6वटा बाँकी, यहाँ के अरे यहाँ 7वटा आउन सक्ने भयो अलाउड भनेपछि त यहाँ पनि 7वटा, यसमा नि 7वटा, सक्यो। अब रिपिटेसन अलाउड नहुँदा कतिवटा हुन्छ त? अब रिपिटेसन अलाउड नहुँदा एउटा दुईटा तिनवटा चारवटा, यसमा चाहिँ जे रिपिटेसन अलाउड नभए नि हुने त्यही हो, तिनवटा मात्रै हो। यसमा चाहिँ 2 3 र 5 मध्ये तिनवटा मात्रै हो। अब 1 2 3 4 5 6 7वटा मध्ये एउटा यहाँ आइसकेपछि बाँकी रह्यो 6वटा, 7वटा मध्ये यहाँ दुईवटा आइसकेपछि यहाँ बाँकी रह्यो 5वटा, 7वटा मध्ये यहाँ तिनवटा आइसकेपछि बाँकी रह्यो 4वटा। अब यो चाहिँ रिपिटेसन not allowed, 3 into 6 into 5 into 4। अब कहाँ चाहिँ झुकिन्छ ल मलाई भन्नु, यतिदेखि यति भनेर आयो भने पनि टेन्सन भएन। 4 त यहाँ नै छैन त, 4 र 6 यहाँ छैन नि त, 4 र 6 भएको त त्यो पनि हुन्थ्यो। यहाँ उसले दियामा तपाईँलाई 2 3 5 दियो, 4 र 6 त दिएकै छैन नि, यो दिया भए त यी पनि हुन्थे। यहाँ 4 डिजिटको बनाऊ भने 4वटा कोठा बनाउने, 5 डिजिटको बनाउने 5वटा कोठा बनाउने, 6 डिजिटको बनाउने 6वटा कोठा बनाउने। यो नझुकिनुहोस्, जस्तो नि तपाईँले गर्नुहुन्छ, यसमा नझुकिनु। अब यही प्रश्नमा 3 डिजिटका भने भए के हुन्छ? 3 डिजिटका भने भए 3 डिजिटका भनौँ भने एउटा दुईटा तिनवटा कोठा बनाउने, एउटा दुईटा तिनवटा, यसमा 1 2 3 1 2 3 4 5 6 7वटा मध्ये यसमा 7वटा मध्ये 6वटा मात्रै आउँछ, शून्य चाहिँ आउँदैन। अनि यसमा 1 2 3 4 5 6 7 रिपिटेसन अलाउड भनेपछि त 7 7, टेन्सनै भएन, यति हो। अब रिपिटेसन not allowed हुँदा यसमा चाहिँ 6वटै हो, 1 2 3 4 5 6वटै हो, यो आउँदैन, 6वटै हो। अनि 7वटा मध्ये यहाँ एउटा आइसकेपछि बाँकी रह्यो 6वटा, 7वटा मध्ये यी दुईवटा आइसकेपछि बाँकी रह्यो 5वटा। जति आफ्नो हो त टेन्सनै हुँदैन। अब तिनवटा आयो तिनवटा बनाउने, चारवटा आयो चारवटा, पाँचवटा पाँचवटा, सूत्र नै अरू सम्झाउनु पर्दैन। यो कोठामा तपाईँलाई 3 डिजिटको भन्दा यसको भ्यालु हुनु पर्यो, त्यति मात्रै।
शून्य आएन भने त झन् टेन्सनै भएन, शून्य आएन भने त सबै 7 7 7 भयो, अनि यहाँ 6 भयो, के अरे 7 भयो, 6 भयो, 5 भयो, शून्य नआए त झन् इजी हुन्छ। ल अब यो आउँछ। अब अर्को, अब नम्बर यो चाहिँ न तपाईँले चाहिँ नम्बर फाइन्ड आउट गर्नुपर्ने, यो कमन सेन्स पनि भनौँ न, कमन सेन्स टाइपको यो चाहिँ हो, यो कमन सेन्स। यहाँ दिएका तिनवटा अङ्क मध्ये एउटा सही छ र त्यसको पोजिसन पनि सही छ। यो तिनवटा मध्ये 6, 8 र 2 मध्ये एउटा मात्रै सही छ र जस्तो यो सही छ भने यो सयकै पोजिसनमा सही छ, यो सही छ भने दशकै पोजिसनमा सही छ, यो सही छ भने एक एकको पोजिसनमै सही छ। एक अङ्क सही छ तर गलत स्थानमा रहेको छ, गलत स्थानमा रहेको छ। यो एउटा अङ्क चाहिँ सही छ तर गलत स्थानमा रहेको छ। दुई अङ्क सही छन्, दुई अङ्क सही छन्, दुवै गलत स्थानमा रहेका छन्, दुवै गलत स्थानमा रहेका छन्। 618 कुनै पनि अङ्क सही छैन, कुनै पनि अङ्क सही छैन, कुनै पनि अङ्क सही छैन। 680 एउटा अङ्क सही छ तर गलत स्थानमा छ, गलत स्थानमा छ। अब यो कोडका आधारमा तपाईँले यहाँ एउटा चाबी, यो तालचा छ, लकर छ, यो यक्स why Z को यो मान चाहिँ कति हो भनेर पत्ता लगाउनु पर्यो। ल अब यो तपाईँको अस्ति इक्जाममा आएको 2080 को अफिसरमा सोधेको क्वेसन पनि हो यो। ल अब यहाँ हेर्नुहोस् है, तपाईँलाई कसरी सोधौ भनेपछि यहाँ हेर्नु, यहाँ उसले कसरी दिन्छ भनेर पहिला नभएर यहाँ पहिला यसलाई अरू केही नगर्नु, यहाँ कुनै पनि अङ्क सही छैन भने यसलाई सबभन्दा पहिला हेर्नु। कुनै पनि अङ्क सही छैन भनेपछि त यो तिनटै सही भएन नि त, 6 पनि सही भएन, 1 पनि सही भएन, 8 पनि सही भएन, यी तिनलाई उडाइदिइहाल्यो। 6 पनि सही भएन, 1 पनि सही भएन, 8 पनि, कुनै पनि अङ्क सही छैन। जहिले पनि पहिला कुनै पनि सही छैन भने यसलाई पहिला हेरिहाल्यो। त्यो ती तिनवटा उडाएपछि ती भएका जति उडाइदिने, यी त उडिसके। अब रह्यो कुरा, यी त सबै उड्यो नि त। 618 कुनै पनि अङ्क सही छैन भनेपछि त 6 काहीँ पनि सही छैन अब, अनि 1 काहीँ पनि सही छैन, 8 काहीँ पनि सही छैन। सबभन्दा पहिलो हाम्रो फोकस भनेको चाहिँ कहाँ सही छैन त्यसलाई उडाइदिइहाल्यो। कुनै पनि अङ्क सही छैन भनेपछि यहाँ 618 दियो, ती कुनै पनि अङ्क सही छैन भनेपछि त्यो 6 भए जति आउट भए, अब तपाईँको 1 पनि भए जति आउट भयो, 8 पनि भए जति आउट भयो। अब भनेपछि अब यिनीहरूलाई तपाईँको अहिले त म यहाँ मेटेर तपाईँलाई क्लियर पारिदिन्छु।
यति नै बाँकी रहे। अब जम्मा तिनवटा भन्दा अङ्क बाँकी छ त छैन, तर यहाँ अधिकांशमा तिनवटा दिएछ अप्सनमा। भनेपछि यसले के भन्यो, एउटा अङ्क सही छ तर गलत स्थानमा भनेपछि एकको स्थानमा, यो त एकको स्थानमा हुनु पर्यो नि होइन, एकको स्थानमा त शून्य हुँदै भएन, यो र यो त उडिनै गयो। अब यो र यो दुईटा मध्ये एउटा सही हो। अब यो एउटा अङ्क सही छ, यो दुई सही छ, कन्फर्म भइसक्यो। र सही स्थानमा भनेपछि त यो त एकको स्थानमा त दुई नै चाहियो नि त हो। अब यो एकको स्थानमा चार हुने त तपाईँको एकको स्थानमा सही, एकवटा अङ्क सही छ, एउटा अङ्क सही छ तर गलत स्थानमा छ भनेपछि एकको स्थानमा यो भएन, आन्सर 0 42। अब यहाँ झुकिन्छ ल भन्नु त, यसमा कुनै झुकिन्छ भने भन्नु पर्यो होइन। तपाईँहरूले के हेर्नु नै हुन्न कि अब यति इजी तरिकाले सिकायो हामीले, तपाईँले हेर्नु नि त चासै लाउनु नै जस्तो लाग्यो मलाई। तपाईँहरूले समस्या त्यही हो। तपाईँलाई के भनियो भने 682 तिनवटा अङ्क दिइयो, यहाँ हेर्नुहोस् है, 614 दिइयो, अनि 206 दियो, 618 दियो, अरू के दियो भन्दा 680 दियो। तपाईँलाई दिए त यति हो नि त। अब यहाँ कुनै पनि अङ्क सही छैन भनेलाई पहिला हेर्ने भने मैले, त्यो कुन चाहिँ छ, अरू हेर्न थाले त टाइम किल भइगयो नि। यो तिनटै अङ्क सही छैन भनेपछि त कुनै पनि अङ्क सही छैन भनेपछि त तपाईँले यहाँ भएका कुन कुन उडाउनु पर्यो, यसलाई उडाउनु पर्यो, यसलाई उडाउनु पर्यो। यो त छ त सही छैन भने त 6 भए त उडेन, अब 8 भए त उडेन, 1 भए त नि उडो, यति त सबै उडे। तपाईँको सही भने कि 2 छ, कि 4 छ, कि 0 छ, यी तिनवटा सही हो। अब एक अङ्क सही छ, दुईटा त यी सही छैनन्, सकिसक्यो। एक अङ्क सही छ र सही स्थानमा भने त यो त एकको स्थानमा चाहियो नि त 2, यहाँ 2 एकको स्थानमा भएको योभन्दा बाहेक छ त, यी दुईटा गलत भएर सकिसक्यो। एउटा सही छ, यही सही छ र सही स्थानमा एकको स्थानमा, एकको स्थानमा 2 भन्दा बाहेक कुन छ? योभन्दा बाहेक एकको स्थानमा 2 त छैन अरू। अब यहाँ कहाँनिर चाहिँ दुई अङ्क सही छन्, दुवै गलत स्थानमा। एक अङ्क सही छ र सही स्थानमा, सही स्थानमा एक अङ्क सही छ र सही स्थानमा कुनै पनि अङ्क सही छैन। एउटा अङ्क सही छ तर गलत स्थानमा। ल यक्स why Z को मान के सम्भव हुन्छ ल? ल मान राख्नुहोस् त, अब आफै मैले अप्सन दिइनँ। यहाँ हेर्नुहोस् है, अब यो 3 पनि सही छैन, 7 पनि सही छैन, अब 8 सही हुने कुरै भएन। अब हेर्नुहोस् है, दुई अङ्क सही छन्, 4 र 1 त सही नै भइगयो भनेपछि यो यहाँ 1 र 4 यहाँ हुनै भएन, यहाँ 1 हुन भएन, यहाँ 4 हुन भएन, यी दुईटा त सही छन्, दुवै गलत स्थानमा छन् भनेपछि यहाँ 1 हुन भएन, यहाँ 4 हुन भएन।
अब एक अङ्क सही छ र सही स्थानमा भनिसकेपछि एक अङ्क सही छ र सही स्थानमा यी दुईटा मध्ये एउटा मात्रै अङ्क सही छ भनेको छ। यी दुईटा मध्ये 2 र 4 मध्ये एउटा अङ्क सही छ भनेपछि यो 4 त सही आइसक्यो नि। यहाँ यो 7 गलत भइसकेपछि यो 1 र 4 मध्ये 4 त सही छ भन्ने कुरा यहाँ क्लियर भइसक्यो। यहाँ एउटा अङ्क सही छ भनेपछि यो 2 पनि सही भएन, अनि गलत स्थानमा 4 यहाँ हुने कुरै भएन भनेपछि यहाँ पनि 4 हुन भएन, यहाँ पनि 4 हुन भएन, किनकि एउटा सही छ, सही छ 4 हो, तर गलत स्थानमा भनेपछि त यहाँ त यो 4 त यहाँ आउनै सकेन, नभएपछि त 4 त कन्फर्म यहाँ हो। अनि एक यहाँ नभएपछि हुने कहाँ हो त? यहाँ हो। यहाँ त एक हुनै नसक्ने भएपछि यहाँ एक हुने भयो। अब बाँकी र कुन चाहिँ भन्दा एक अङ्क सही छ र तपाईँको सही स्थानमा भनेपछि अब यो 6 यहाँ आउनै सक्दैन, अब यो 5 आउनु परेन, आन्सर 145। तपाईँलाई यो दुईटा यो 7 उडिसक्यो, दुई अङ्क सही छन् दुवै गलत स्थान भनेपछि यहाँ 4 हुनै नसक्ने, यहाँ 1 हुनै नसक्ने, क्लियर। अब यहाँ एउटा अङ्क सही तर गलत स्थान, यो 2 र अब यो 3 त यहाँ उडिहाल्यो, कुनै पनि सही छैन भनेपछि अब यो 2 र 4 मा हामीलाई झुकियो, एउटा सही छ भनौँ, एउटा सही छ भनेपछि यहाँ 4 100% सही भइसक्यो, यो 2 अब सही हुँदै हुँदैन। अब 4 यहाँ हुनै नसक्ने, यहाँ यो अनुसार यो 4 यहाँ हुन नसक्ने, यो 4 यहाँ हुन नसक्ने भए त 4 कन्फर्म बिच आउनु पर्यो। अब 1 यहाँ हुन नसकेपछि 1 सही यहाँ हुनु पर्यो, अनि यी दुईटा मध्ये एक सही छ र सही स्थानमा भनेपछि यहाँ 6 यहाँ आउनै सकेन, 4 आइसक्यो, सकियो। ल अझ म भोलि पर्सि पनि भोलि पनि अर्को दिन, अब भोलि हुन्छ बिदा हुन्छ कहिलेदेखि बिदा गर्ने, भोलिदेखि नै होला कि घटस्थापनादेखि हुन्छ कि कहिलेदेखि हुन्छ, फेरि अरू पनि सिकाउँला। जतिसुकै तपाईँले नसोचे म क्वेसन ल्याइहाल्छु, नआत्तिनु। तपाईँहरूले सोध्दै नसोचे नयाँ नयाँ क्वेसन लिएर आइदिन्छु। 6 किन नहुने भन्नुभयो, 6 यहाँ हेर्नु न, एक अङ्क सही र सही स्थान भन्नु, एक अङ्क सही दुईटा मध्ये एउटा सही हो, तर यहाँ 4 आइसकेपछि यहाँ कन्फर्म बिचमा 4 आइसकेपछि यो त सही स्थान चाहियो, यो 6 यहाँ आउनै सक्दैन, नभएपछि त 5 हुनु पर्यो नि। अब बिदा त त्यही पूर्णिमाको भोलिपल्टसम्म हुन्छ होला नि। ल सबैलाई आज नमस्कार, अनि भोलि तपाईँलाई खबर हुन्छ, भोलि पढाइ हुने हो भने भइहाल्छ, नभए पर्सि। अरू क्वेसन गराउनु पऱ्यो भन्नुभयो म पर्सि नै अरू थप 5-7वटा ल्याइहाल्छु नि।